काङ्गुरको पूजा सुरु भइसकेको छ। कालु रिम्पोछेको गुम्बाबाट 50 जना, पद्मसम्भव लामा एसोसिएसनबाट 15 जना लामा।
सो नमस्ते, टासी देलेक फ्याफुल्ला, हजुरहरूलाई एकदमै स्वागत छ है मेरो युट्युब च्यानलमा। र once again welcome back to Dorji Tamang YouTube channel है। र आज म हजुरहरूको समक्षमा यसरी न्यू डे न्यू भ्लग लिएर म उपस्थित भइसकेको छु। र त्यो भ्लग चाहिँ के को बारेमा भन्दाखेरि चाहिँ सुनादामा है, अस्ति म जुन त्यहाँनिर ठोमा क्लास गर्नु गएको गुम्बामा है, त्यहाँको नाम चाहिँ के भन्नु, मलाई नाम त्यस्तो मेन्सन भएन। अन्त त्यहाँ गुम्बामा चाहिँ यसरी कान्जुर पाठ भइराखेको छ है। हाम्रो माथि कालु रिम्पोछेको गुम्बाबाट 50 जना जस्तो रहेछ। र अनि त्यहीँ हाम्रो गुरु पद्मसम्भव लामा छोक्पा एकजना हाम्रो एउटा ग्रुप छ है। अन्त त्यहाँनिर उहाँको लामाहरू यसरी 15-20 जना जस्तो लामा है, करिब अब 60, 75, 70 जस्तोको लामाले त्यहाँनिर चाहिँ अहिले कान्जुर पाठ भइराखेको छ। र हाम्रो यहीँ कालिम्पोङ ठोमा ग्रुपहरूलाई पनि उहाँहरूले यसरी इन्भिटेसन कार्डहरू पठाउनु भएको छ, त्यहाँनिर जानुपर्छ है। अन्त त्यही आज म त्यस्तै भ्लगहरू लिएर मलाई त्यहाँनिर अब रिग्देन भाइले यसरी मलाई त्यहाँको रेकर्डहरू गरेर मलाई यसरी पठाउनु भएको रहेछ। र म त्यही भ्लग सानो जोड्ने गइराखेको छु। आशा गर्छु कि तपाईँलाई मनपर्छ होला है। र त्यस्तै छ। अन्त आज म अहिले गुम्बामा यस्तै भइराखेको छ है। अन्त त्यस्तैहरू छ। अन्त त्यही मेरो म भोलि पर्सितिर कहिलेतिर हुन्छ कि सिक्किम अरे सिलगढी पनि जानुपर्छ होला। मेरो आपाको अलिकति खुट्टामा प्रब्लम भइराखेको छ घाउको लागि, सायद अब भोलि हुन्छ कि पर्सि हुन्छ कहिलेतिर म सिलगढी पनि जानुपर्छ होला सायद। के हो अब यहाँनिर चाहिँ त्यो मेरो आपाको चाहिँ 2019तिर चाहिँ यो लडेर भाँचेको थियो है। अन्त त्यो भाँचेको कारणले चाहिँ सुन्निनु चाहिँ अहिलेसम्म पनि जाति भएको छैन। अन्त मैले डक्टरहरूसँग कन्सल्ट गर्दाखेरि चाहिँ अन्त डक्टरले चाहिँ भन्नुभएको छ यहाँ कालिम्पोङमा त्यस्तो डक्टर छैन, सिलगढीमा जानुपर्छ भनेर त्यस्तो भन्नुभएको छ। अन्त सायद कहिलेतिर म जानुपर्छ होला, जति सक्दो छिटै गर्नु भन्नुभएको छ मलाई होइन। त्यही कारणले चाहिँ अन्त म एक सिलगढी पनि जानुपर्छ होला सायद है। ल सो अन्त त्यस्तै भ्लगहरू आज चाहिँ छ। र आजको पूजा भइराखेको भ्लग चाहिँ उता सुनादामा है, शेर्पा गुम्बामा चाहिँ यसरी कान्जुर पाठ भइराखेको भ्लग लिएर म उपस्थित भइसकेको छु। यहाँनिर चाहिँ छेसम्म है यति मजाले यहाँनिर फुलहरू मजाले फुलिरहेको छ, सयपत्री फुल अस्ति मैले उता घरबाट ल्याएको यो चाहिँ है। यस्तै छ। यहाँ चाहिँ मेरो पोतला मजाको यहाँनिर फ्रेमहरू छ। मेरो छेसम चाहिँ यतिकै हो है। ल सो र अनि भन्नुपर्दा चाहिँ अनि हेर्नुहोस् है, अन्त सबैजनाले कमेन्ट गरिदिनु होला, अनि लाइक गरिदिनुहोस्, अनि सेयर पनि गरिदिनुहोस्। सकेसम्म लाइक चाहिँ सबैले गरिदिनुहोस् है। हेरेर तपाईँहरूले हेर्नुहुन्छ देश विदेश टाढोबाट मेरो भ्लगहरू हेर्नुहुन्छ, कतिले टिभीतिर, कतिले मोबाइल, ती अब ठुल्ठुलो टिभीहरूमा तपाईँहरूले मेरो भ्लगहरू हेरेर मलाई फोटोहरू पठाउनुहुन्छ, मलाई भिडियोहरू पठाउनुहुन्छ। वा मलाई कस्तो खुसी लाग्छ है। अनि त्यसमा जति एउटा लाइक जति बेसी आयो त्यो पनि खुसी पनि लाग्छ है। अन्त त्यही हो, तपाईँहरूले अब म तपाईँहरूको लागि यति भ्लगहरू बनाएर यति दुःख गरेर यस्तोहरू गर्छ र तपाईँहरूले गर्नुपर्ने चाहिँ के रहेको छ भने लाइक कमेन्ट सेयर गर्नु चाहिँ पर्ने हुन्छ है। ल सो भन्दै अनि हेर्नुहोस् आजको भ्लग।
सम्पूर्णमा म सन्दुप तर्गिलिङ शेर्पा बौद्ध गुम्बाको सभापति भनौँ दोर्जे शेर्पा, तपाईँलाई यो जानकारी गराउन चाहन्छु कि आजदेखि हाम्रो यहाँ सन्दुप तर्गिलिङ शेर्पा बौद्ध गुम्बामा काङ्गुरको पूजा सुरु भइसकेको छ र यो पूजामा सन्दुप दार्जिलिङ शेर्पा बौद्ध गुम्बा, माथिल्लो गुम्बा भनौँ, ठुलो गुम्बाबाट 50जना लामाहरू अनि पद्मसम्भव लामा एसोसिएसनबाट 15जना लामागणहरू यहाँ पाल्नुभएको छ र उहाँहरूद्वारा नै काङ्गुरको पाठ पूजा।
अनि हाम्रो यहाँ चाहिँ तपाईँको कतिजना लामाहरू चाहिँ यो कङ्गिर पूजामा पर्नु हुँदैछ?
यसमा जम्मा सन्दुप दार्जिलिङ बौद्ध गुम्बाबाट 50जना, काली रिम्पोछेको गुम्बाबाट 50जना लामागणहरू आउनुभएको छ भनेदेखिलाई पद्मसम्भव लामा एसोसिएसनबाट 15जना लामा जम्मा गरेर जम्मा 65जना लामाहरू चाहिँ यहाँ पाठ गर्नुहुँदैछ।
कलिरुम्बे। हजुर हजुर, ए ल, हुन्छ हुन्छ, thank you, हुन्छ, धन्यवाद, हुन्छ। र यसरी हाम्रो सामड्रुप दार्जिलिङ शेर्पा बुद्धिस्ट मोनेस्ट्री चौकीटाँडा सुनादामा आज कङ्गिर पूजा सुरु भएको छ र हाम्रो माथिल्लो गुम्बा काली रिम्पोछे गुम्बाबाट टोटल 50जना जस्तो आउनुभएको छ र उहाँहरू एकदमै हाम्रो काङ्गिर पाठ पढ्दैछ। र यसरी हाम्रो र यो चाहिँ हाम्रो तपाईँको डोनेसन, जति पनि डोनेसन उठ्दैछ काङ्गिर पूजाको यहाँ उठाउँदैछ हाम्रो गुम्बा मेम्बरसिपको कमिटीहरूले। र यहाँ तल पनि हुँदैछ, तल पनि हुँदैछ पूजा साथै। यो चाहिँ एकदम हाम्रो राम्रो एकदम आर्ट गरेको छ र हाम्रो छिरिङ, मिम छिरिङले गरेको यो चाहिँ एकदमै ब्युटिफुली आर्ट। यो चाहिँ हाम्रो कमिटी मेम्बर्सको अफिस, सबैजना बिजी नै हुनुहुन्छ आफ्नो आफ्नो काममा।
जन्मेको भए तापनि आँखा नदेख्ने, कान नसुन्ने, लाटो बहिरो, शरीरको अङ्ग
पृथ्वी तत्त्व विलय हुँदाखेरि तिनवटा लक्षणहरू के के हुन्छ भन्ने कुरा स्पष्ट। अनि अर्को कुरा पञ्च इन्द्रियमध्ये, पञ्च इन्द्रिय भनेको के हो? आँखा, कान।
अनि त्यतिखेर उसलाई के महसुस हुन्छ भने बिचरा, ओहो अब भने आँखा चिम्लेन भने मेरो झापझुप सबै बन्द हुने रहेछ भन्ने डर हुन्छ। यसैले उसले सकेसम्म जडतत्त्व विलय हुने क्रममा कस्तो खालको लक्षण?